2082 असार 2 गतेको मन्त्री परिषदका बैठकका निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रममा उपस्थित छु। मन्त्री परिषदको बैठकका निर्णयहरू ध्यान बमोजिम रहेको जानकारी गराउन चाहन्छु। एक नम्बरमा चाहिँ पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको छ। दोस्रो, अर्थ मन्त्रालयसँगै जोडिएको चाहिँ अर्को चाहिँ विषय छ, निर्णय छ। दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाको लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख नेपाली रुपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाको लागि उपलब्ध हुने करिब 29 अर्ब 72 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने पनि निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। WTO agreement on fisheries subsidies अनुमोदनको लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। यद्यपि यो विषय चाहिँ फिसरीको विषय धेरै हामीसँग जोडिएको नभए पनि एउटा सदस्य राष्ट्रको हैसियतले डब्लुटिओको हामीले यो WTO agreement on fisheries subsidies अनुमोदन गर्ने, संसदबाट अनुमोदन गर्नुपर्ने भावनाले संसदमा पेश गर्न स्वीकृति प्रदान गरिएको छ। वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत पाटन हेटौँडा इजलासका माननीय न्यायाधीश डाक्टर श्री शान्त सेडाई सापकोटालाई तोकिएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव श्री पाराश्वर ढुङ्गानालाई कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको सचिव पदमा सरुवा गर्ने पनि निर्णय भएको छ। सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री गणेशबहादुर ठाडा मगरलाई सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा नियुक्ति गरी पदस्थापना गर्ने निर्णय पनि भएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै परराष्ट्र मन्त्रालयसँग जोडिएको अर्को छ। 2082 असार 16 गतेदेखि 21 गतेसम्म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको नेतृत्वमा स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डल गठन गर्ने पनि निर्णय गरेको छ। यो चाहिँ संयुक्त राष्ट्र सङ्घद्वारा आयोजित एउटा चाहिँ फोरम भएको हुनाले फोरम रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। नेपाल सरकारको नाममा दर्ता रहेको 10 रोपनी जग्गा 1500को अस्पताल निर्माण गर्न आबोखेरणी गाउँपालिका तनहुँलाई प्रयोग गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चितवनलाई 2 बिघा 13 कट्ठा 15 धुर सार्वजनिक प्रकृतिको जग्गा 100 शय्याको आयुर्वेद अस्पताल निर्माणका लागि प्रयोग गर्न स्वीकृति प्रदान गरिएको कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस्तै प्रकारले 2082 असार 13 गतेदेखि 15 गतेसम्म टर्कीमा आयोजना हुने global transport connectivity forum 2025 कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री माननीय देवेन्द्र दाहाललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै 2082 असार 3 गतेदेखि 4 गतेसम्म दुबईमा आयोजना हुने 20th Asia Oceania Region Intergovernmental Ministerial Meeting on Anti Doping in Sport AORIM विषय कार्यक्रममा सहभागी हुन युवा तथा खेलकुद मन्त्री माननीय तेजुलाल चौधरीलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै 2082 असार 9 र 10 गते भारतको पुणेमा आयोजना हुने नेपाल भारत द्विपक्षीय परामर्श समूहको 16औं बैठकमा नेपालका तर्फबाट सहभागी हुने नेपाली प्रतिनिधिमण्डल गठन गर्ने निर्णय पनि भएको छ। त्यस्तै प्रकारले मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA लाई 400 केभी डबल सर्किट विद्युत प्रसारण लाइन आयोजना मर्मत निर्माणको लागि नवलपरासी बर्दघाट सुस्त पश्चिम जिल्लाको सुनवल नगरपालिका, रामग्राम नगरपालिका र बर्दघाट नगरपालिकामा रहेको राष्ट्रिय वनको 43.66 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि गरिएको छ। 2082 असार 23 गतेदेखि 27 गतेसम्म स्विजरल्यान्डको जेनिभामा सञ्चालन हुने World Summit on the Information Society WSIS +20 Forum High Level Event तथा AI for Global Good Global Summit 2025 कार्यक्रममा सहभागी हुन सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। 82 असार 9 गतेदेखि 13 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने Third Ministerial Conference on Civil Registration and Vital Statistics 3MC RCVS in Asia and the Pacific कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 17औँ निर्णयमा इन्टरनेसनल बिग क्याट एलायन्स IBCA को सदस्यता प्राप्त गर्न स्वीकृति प्रदान। नेपाल पनि अब इन्टरनेसनल बिग क्याट एलायन्स यो बाघ प्रजातिको बिरालो प्रजातिको चाहिँ जुन सङ्गठन छ त्यो सङ्गठनको सदस्य प्राप्त गर्न चाहिँ हामीले मन्त्री क्याबिनेटले स्वीकृति दिएको छ। नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव डाक्टर खगेन्द्र प्रसाद सुवेदीलाई बढुवा गर्ने निर्णय भएको छ। अब अन्तिम निर्णय चाहिँ 19औँ प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयका सहसचिव श्री निर्मला अधिकारी भट्टराईलाई सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा कायम मुकाम मुकरण गर्ने। अस्तिको मन्त्री परिषदले गरेका निर्णयहरू यिनै हो। प्रधानमन्त्रीको हाम्रो चाहिँ कार्यविधि नै के छ भने प्रधानमन्त्रीको या चाहिँ भ्रमण चाहिँ 21 सदस्यभन्दा बढी नहुने भन्ने छ। सम्भवतः त्यहाँ 3 दिन आते जाँदै 5 दिन होला त्यो चाहिँ कार्यक्रम होइन। तेस्रो कुरा चाहिँ तपाईँले राख्नुभएको अर्को के थियो? ए राज्य व्यवस्था तथा सुशासन समिति प्रतिनिधि सभाको समितिले चाहिँ पास गरेर प्रतिवेदन चाहिँ बुझाउने भनेको छ होइन, प्रतिवेदन पेस गरेको छ। प्रतिवेदन बुझेपछि छलफल हुन्छ, छलफल भएर त्यो अब छलफलबाटै अन्तिम रूपमा चाहिँ अन्तिम चरणमा छ, अब पास हुन्छ त्यो। यो कर्मचारीले दबाब दियो, कसले के दियो, यो हल्ला हल्लाको देश हो होइन, भूपी शेर्पाको भाषामा भन्यो भने यो हल्ला हल्लाको देश हो, हल्ला त भइरहन्छ, तर चाहिँ त्यो अब अन्तिम चरणमा चाहिँ पुगेको छ। त्यो तपाईँको कसैको दबाब भन्दा पनि के हुन्छ भनेदेखि समितिमा गइसकेपछि समितिले आवश्यक संशोधन चाहिँ दफावार छलफल गर्छ। समितिमा जाने भन्ने कुरै दफावार छलफल चाहिँ को गुन्जाइस प्रदान गर्नको लागि समितिमा पठाउने हो। समितिमा चाहिँ दफा दफामा चाहिँ मान्यले चाहिँ संशोधन राख्नुहुन्छ, दफा दफामा छलफल हुन्छ, संशोधन प्रस्ताव पास गर्ने या त्यहाँ अस्वीकृत गर्ने या स्वीकृत गर्ने कुरोमा छलफल हुन्छ, भोटिङ हुन्छ, सारा हुन्छ। त्यहाँबाट टुङ्गेर आइसके पछाडि हामी यता चाहिँ पास गर्छौँ। त्यो चाहिँ त्यहाँ अहिले चाहिँ प्रतिवेदन पेस गरिसके पछाडि अन्तिम चाहिँ छलफल नभएको हुनाले त्यो बाँकी रहेको जानकारी गराउन चाहन्छु। अब यो भाषाको कुरा चाहिँ गर्नुभयो कि उहाँले होइन, तपाईँको हामीले 1% भन्दा बढी ठुलो भाषालाई किन नगरेको, सानो सानो गरेको, अलिअलि डाहा जस्तो तपाईँको प्रश्नमा, तर राम्रो पनि हो, फेरि लोपाउनु भाषाहरू चाहिँ गऱ्यो भन्ने पनि छ होइन। म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो चाहिँ अब नेपाल सरकारले सार्वजनिक सेवा प्रसारणको ऐन, प्रसारण ऐन बनाइसकेको छ, नेपाल ऐन बनाइसकेको छ। त्यो अन्तर्गत चाहिँ हाम्रो रेडियो नेपाल चाहिँ नेपाल टेलिभिजनलाई अब त्यसको पहिलो चाहिँ उद्देश्य नै पिपुल फर्स्ट, नेसन फर्स्ट हो। त्यस पछाडि त्यो त्यसमा चाहिँ आधारित भएर नै हामीले चाहिँ कार्यक्रमहरू बनाउने, सबै न्युजहरूको प्रसारण गर्ने कुरा हुन्छ। अहिले चाहिँ म एकदमै धेरै सायद साउथ एसियामा या चाहिँ एसियाभरि नै होला, नेपाल पहिलो देश होला, पहिलो देश होला, पिएसपीको पहिलो देश म भन्दिनँ, तर हामी अगाडि नै छौँ, इन्डियापछि हामी नै होला होइन। त पिएसपी लागू त्यो हुने क्रममा हुँदाखेरि नै हाम्रो चाहिँ सरकारी मिडिया भन्छौँ हामी पहिले पहिला गोरखापत्रमा चाहिँ हाम्रो 45 भाषामा चाहिँ नेपाली भाषाको अतिरिक्त समाचार प्रकाशन हुन्छ, त्यो प्रकाशन हुन्छ। त्यो सायद चाहिँ संसारको कुनै चाहिँ के देशमा छैन होला जस्तो लाग्छ मलाई, मेरो जानकारीमा छैन, हुन पनि सक्छ हाम्रो, तर छैन कि जस्तो लाग्छ मलाई होइन। रेडियो नेपालमा चाहिँ हामी 25 भाषा, 25औँ भाषाको समाचार, 25वटा भाषामा समाचार प्रसारण हुन्छ, नेपाली भाषाको हाम्रो चाहिँ मूल भाषाको अतिरिक्त भनौँ न। त्यस्तै राष्ट्रसभा नेपाली र इङ्ग्लिस त अङ्ग्रेजी सधैँ थियो होइन, हामीले मैथिली र चाहिँ नेपाल भाषालाई सामेल गरेका छौँ। अब चाँडै हामी तामाङ भाषा पनि गर्छौँ, चाँडै हामी भोजपुरी भाषा पनि गर्छौँ। त्यो जे जे अलिअलि चाहिँ के अरे 1% भन्दा बढी जनताले बोलेका भाषाहरू, त्यस पछाडि चाहिँ लोपोन्मुख चाहिँ भाषाहरू या अल्पसङ्ख्यक भाषा पनि बचाउनै पर्नेछ। कुनै दिन त हामी नेपालमा बोलिने सबै भाषाको चाहिँ राजभाषा बनाउने हो, कतिको सम्भव हुन्छ टेक्नोलोजिकल टेक्निकल्ली चाहिँ धेरै कुराहरू छ नि त्यसमा चाहिँ होइन। र रेडियो नेपाल र चाहिँ नेपाल टेलिभिजनलाई त हामी सायद त्यो हाम्रो मुख्य लक्ष्य त्यही हो, नेपालमा बोलिने सबै भाषाको समाचार प्रसारण हुने, कार्यक्रम प्रसारण हुने काम चाहिँ हो। अहिले त्यो अभियानमा छौँ हामी होइन।
त्यस कारणले तपाईँको भोजपुरी भाषाको पनि रेडियो नेपालबाट चाहिँ समाचार त भनिसकेकै छ भोजपुरी, होइन। अस्ति म चाहिँ नेपाल टेलिभिजन इटहरीमा चाहिँ गएँ। इटहरी चाहिँ खास गरिकन अहिले हाम्रो चाहिँ त्यसको स्कोप क्षेत्र डोमेन भनेको चाहिँ मधेस प्रदेश र कोशी प्रदेश हो। त्यस कारणले कोशी प्रदेशमा बोलिने मुख्य मुख्य भाषाहरू तपाईँले समाचार प्रकाशन, तपाईँले लिम्बू भाषाको हिजो अस्तिदेखि चामलिङ भाषाको राई भाषाको पनि भएको छ, त्यसमा राजवंशी भाषाको पनि भएको छ। तर त्यहाँ अब ठुलो भाषा चाहिँ यो मैथिली भाषा र मैले भनिरहेको मैथिली भाषा र भोजपुरी भाषा यो चाहिँ दक्षिणी बेल्टको, त्यसमा ध्यान दिनुहोस्। माथिल्लो चाहिँ राईहरूको भाषा एउटा ध्यान दिनुहोस्, अरू पनि थप्दै लैजानुहोस् भनेको छौँ। सम्भवतः त्यहाँबाट अब चाँडै त्यो कुराको चाहिँ प्रारम्भ पनि हुन्छ, होइन। त्यस कारणले हामी धेरै आशावादी छौँ, त्यो सबै काम हुन्छ। उता हाम्रो के अरे नेपाल टेलिभिजन अर्को च्यानल छ, नेपाल टेलिभिजन कोलपुर च्यानल। कोलपुर त्यहाँ च्यानलबाट हाम्रो अहिले डोटेली भाषामा अस्ति म गएर रेडियोमा चाहिँ खस भाषाको पनि हामीले समाचार वीरेन्द्रनगरबाट रेडियोबाट र अब थारू भाषाको, अवधी भाषाको र खाम मगर भाषाको र उता चाहिँ डोटेली र चाहिँ के के भाषा चाहिँ छ त्यहाँ खससँग जोडेको अरू भाषाहरू, त्यो भाषाको प्रसारण गरेर चाहिँ तिनीहरूको संस्कृतिलाई संरक्षण गर्ने गरेर यो स्पेसिफिक रूपमा चाहिँ तपाईँको विशिष्ट कार्यक्रमहरू पनि सञ्चालन गर्ने मूल मूल कार्यक्रम। त्यस कारणले ग्लोबल्ली चाहिँ ध्यान दिऊ, लोकल्ली ध्यान दिऊ, त्यस पछाडि चाहिँ आफ्नो क्वालिटीमा ध्यान दिऊ भनेर भनेका छौँ हामीले। त्यो कार्यक्रम अनुसार चाहिँ हुन्छ भन्ने कुरो जानकारी गराउन चाहन्छु। सायद चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि सबैभन्दा कुनै क्षेत्र चाहिँ तपाईँको समावेशी छ भने त्यो सञ्चार तथा सूचना प्रविधि क्षेत्र मात्रै हो, अरू चाहिँ भएको छैन। हामी नेपाल हाम्रो चाहिँ हामीसँगै जोडिएको पत्रकार महासङ्घको विधानै हेर्नुहोस्, त्यहाँ टोटल्ली फुल्ली चाहिँ त्यो चाहिँ इन्क्लुसिभ छ त्यो, होइन। त्यस्तै त्यस्तै चाहिँ सबै क्षेत्रमा चाहिँ त्यही भइरहेछ। त्यस कारणले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय समावेशिताको एउटा मूल एपिसेन्टर हो, त्यसको चाहिँ कारण गर्ने। त्यस कारण त्यो तपाईँले भनेको कुरा पनि कारण हुन्छ। Thank you.